यो माइक झिक्नु त, यसको माइक झिक्नु त, यसको।
9 महिना।
दर्शकबिन, 9 महिनापछि श्रीमान श्रीमतीको भेट भयो, जहाँ चाहिँ प्रीति लिम्बूले उहाँ सन्दीप छेत्रीलाई खोजिरहेको थियो। बराइनदेखि भर्खरै आउनुभएको छ र रातारात आउनुभएको थियो। र यहाँनिर चाहिँ अब उहाँको कुरा के छ, अब डिभोर्स गर्नुहुन्छ कि अथवा मिलेर बस्नुहुन्छ? दुईवटा बच्चा छ, त्यो दुईवटा बच्चा चाहिँ हामीले मिडियामा देखाउन सक्यौँ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकलाई नमस्ते। यहाँ पहिले पनि भाइरल भएको थियो र बहिनीले भनिसकेपछि भाइ सन्दीप आज आएको छ। अब म सोध्छु बहिनीलाई होइन कि भाइलाई सोध्छु। भाइ नमस्ते, हजुरको नाम?
नमस्ते, सन्दीप गर्दोला।
गर्तोला छेत्री।
हजुर, अघिल्लो समयदेखि नै म यो सहँदै आएको। मेरो फ्यामिलीलाई पनि मैले अहिलेसम्म अब भनेको थिइनँ यो कुराहरू किन बाहिर निकाल्नु, अब यताउति भनेर गवाएरै राखेको थिएँ 4-5 चोटि माथि। अब जे भन्नु छ अस्ति मैले पनि मिडियामा भनिहालेको छु होइन, धेरै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। पहिला पनि अब उहाँहरूकै आफन्तहरू पनि, उहाँहरूको आफन्तहरूले भन्दा पनि मिलेर बसौँ भन्दा माथि पनि धेरै 3-3 चोटि चौकीमा गएकै हो डिभोर्सको लागि भनेर उसैले लगेको। मैले उहाँ पनि छोरा सानै छ भनेर मैले एक्सेप्ट गरेर आएँ। यहाँ आएर पनि अब यस्तै भयो, रात दिन लफडा हुने, केटाहरू ल्याउने, 22-23 जना घरमा यस्तो उस्तो आडाङउडुङ दुनियाँले देखेको छ होइन। अब यहाँभन्दा हद चाहिँ म किनभने छोरा मान्छे हो नि त, छोरा मान्छेलाई पनि गाह्रो हुन्छ क्या, अब त्यही हो।
बहिनीको कुरा उहाँलाई भन्नुपर्ने के छ?
त्योभन्दा अगाडि
उहाँ अब यस्तो सबै कुरा किन गर्नु, सबै कुरा त भइसकिसक्यो।
अस्ति नै भइसकेको छ।
अब उहाँलाई चाहिएको डिभोर्स हो, मलाई के कति दिन्छ, छोराछोरीलाई के कति गर्छ त्यो तरिकाले गरोस् होइन। छोराछोरीलाई पुग्ने मैले के कति माग्छु, मेरो माग के छ होइन, त्यो उसले पुरा गर्छ भन्ने केही अब लफडा झमेला केही कुरै नखोल्ने, उसलाई उसको कुरा पनि म केही देखाइदिन्न। अब त्यही हो दाइ।
त्यही हो।
हजुर,
अब तपाईँ 9 महिना उहाँ सम्पर्क बिन लगभग 1 वर्षको डिफेन्समा होइन, अनि अब तपाईँको दुईजनाको एक आपसमा नमिलेर नै यस्तो हुन्छ प्रायः यस्तो झगडा, नत्र भने श्रीमान र श्रीमती त सुमधुर सम्बन्ध हुन्छ होइन, अनि एकचोटि बिहे गर्नु अरे अनि एकचोटि घर बनाउनु अरे होइन, त्यस्तो खालको सम्बन्ध हुन्छ।
हजुर, अब होइन यस्तो हो, ठिकै छ।
अनि तपाईँको चाहिँ खास के खटपट भएको र कि उहाँले भन्नुभयो माथि पनि चौकी लानुभयो अरे?
मतलब यस्तो हो कुरा चाहिँ के भने
थाहा छ, उहाँ आफन्तहरूलाई थाहा छ नि यो कुराहरू। अब
उहाँ पनि केटीकै कारणले झगडा भएको, मेन चाहिँ केटीको कारणले अब त्यस्तै हुने, खाने आउने पिट्ने झगडा हुने। अनि त्यसपछि झगडा भयो। एक दिन चाहिँ म पक्कै यसको केटी रहेछ भनेर म माइत गएर राति झुकाएर आएको थिएँ, केटीसँग बोलिरहेको थियो।
यो सब झुट हो क्या,
मैले भनेको त्यहाँनिर तपाईँहरू डिभोर्सको लागि नै जानुभएको थियो नि त चौकीमा।
होइन त्यस्तो केही होइन, अब चौकीमा गएको, चौकीमा त्यो मौखिक भएको यसो छलफल बस्ने जस्तो मात्रै भएको हो। त्यो निवेदन हेरेर उसलाई कुटाएर त्यो उयो गर्नुपर्छ, उसलाई अब त्यस्तो केही नराम्रो गर्नैपर्छ भन्ने तरिकाले होइन, एउटा चौकी ती भएको कारणले चाहिँ त्यहाँ छलफल गरौँ भन्ने कुरा मात्रै भएको। उसलाई मेरो माथि कुनैले कुटेको पनि छैन, त्यो चौकी लाएर कुटाएको पनि छैन।
अनि तपाईँ आज तपाईँको श्रीमान आएको छ विदेश बराइनदेखि होइन, पक्नु न, बराइनदेखि आएको छ होइन, अनि तपाईँ खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ?
यस्तै हो क्या दाइ गर्ने, त्यही भएर बाटो गरी खाओस् म आफ्नो बाटो
अब के भन्नु, खुसी दुखी दुइटै होला दाइ, अब खुसी दुखी दुइटै हो।
मिडियामा
अब यता सुन्नु न, यता सुन्नु, म एउटा कुरा भन्छु तपाईँ होइन, अब तपाईँ विदेशदेखि आउँदै हुनुहुन्छ, तपाईँ आएर होइन आएर छोराछोरी तपाईँले खोइ छोराछोरी पनि भन्नु भएन,
भनौँ न। हजुर, आउँदा आउँदै यस्तो भयो नि त।
त्यही हो।
अब छोराछोरी कहाँ छ, भित्र कता छ, अब यत्रो यहाँ बसेर आउन बित्तिकै मुठी लाङ्ग्री अस्ति मैले भनिनँ मिडियामा, यही हो क्या गर्ने भनेको तरिका यो होइन नि त।
अनि छोराछोरी अब छोराछोरी चाहिँ के गर्ने त?
होइन, छोराछोरीको उसलाई माया भए हेर्नु मनै भए यत्रो
छोराछोरी म दिँदिनँ, छोराछोरी म दिन्न,
छोराछोरी लान्छु भन्छ त।
अब कुन आधारले दिन्न भन्नुहुन्छ, कुन ठाउँमा उसले छोराछोरीलाई खुवाएको छु, कुन ठाउँमा हेरेको छु भने उसले प्रमाण देखाओस् अनि लैजाओस्।
किनभने यो छोराछोरीले यो पछि यो सम्पत्ति चाहिन्छ, घर चाहिन्छ।
ल,
अनि यता सुन्नु न, अब छोराछोरी दिन्न भन्नुहुन्छ, तपाईँले एक वर्ष कति खर्च भयो त?
कुन तरिकाले अब दिन्न भन्नुहुन्छ?
एक वर्षमा कति खर्च भयो तपाईँको?
खर्च त लगभग हुन्छ, नानीहरूले त्यही तरिका खान्छ, दिनै पर्यो उसलाई। एक छाक खाना दिएर मात्र भएन, बच्चाले के खान्छ कसो खान्छ त्यो तरिकाले मैले दिइराखेकै छु, लगाउनु पनि दिइराखेकै छु। खर्च त हुन्छै। अब
अलि अलि यता पछाडि आउनु। खर्च अनि एक वर्ष उहाँले के खायो के लायो भने तपाईँले अब पैसा पठाउनु भएन, उहाँले हेरिरहेको रहेछ, त्यसमा चाहिँ के गर्नु?
अब त्यो त अब तपाईँलाई पनि मैले त्यत्रो रेकर्डहरू पठाएको, उहाँले पनि 4 वर्ष अगाडिको रेकर्डहरू निकाल्नु भएको रहेछ, त्यही कुरामा यहाँ अलिकति खम्साखम्सी पऱ्यो।
मैले त्यो तपाईँको रेकर्डमा सार्वजनिक गरिनँ, त्यो अलिकति किनभने नराम्रो थियो चिजहरू होइन।
तर होइन, ठिक छ, तपाईँ छोरा मान्छे भएर बुझिदिनु भयो, त्यो नै ठुलो कुरा हो।
अनि यता सुन्नु है, अब तपाईँले मैले जाने अनुसार चाहिँ एक वर्षको बच्चाहरूको पनि तपाईँले भ्याउनु पर्छ।
तर यस्तो हो, तपाईँले बोलेको उहाँबाट कलमा बोलेको रेकर्डहरू पनि पुरा पुरा हाल्नु भएन रहेछ, काटेर हाल्नु भएछ होइन।
कुन चाहिँ रेकर्ड?
ठिक छ, केही छैन।
कुन रेकर्ड?
अब उसले ब्याकग्राउन्ड निकाल्छ भने मैले पनि ब्याकग्राउन्ड त्यहाँ भनेको थिएँ क्लियरली।
तपाईँको ब्याकग्राउन्ड कुरा कसैले केही निकालेको
अब उता उता त्यो पुरानो यता कुरै आएन,
अब यता सुन्नु, यता सुन्नु, तपाईँको डिभोर्स भएपछि तपाईँको नि उसले निकाल्ने, उसले तपाईँको निकाल्ने, त्यस्तो हुन्छ त? हुँदैन होला नि त्यो त राम्रो भएन नि।
हुँदैन नि त, त्यो हुँदैन रही पनि।
त्यो त मिडियाले हामीले जुदाउनु भनेर हामी तपाईँहरूमा भन्दैनौँ, तपाईँहरू आफै बहस गरौँ भनेर आउनुभयो।
ठिकै छ। अब मिडिया लाएर यत्रो अब बेइज्जत भइहाल्यो, केही छैन।
उता
9 महिना सुन्नु न, 9 महिना मैले अब पैसा पठाइनँ, बच्चालाई हेरेन, त्यो मैले गल्ती एक्सेप्ट गरिसकेको छु।
उता खिच न, उता अलिकता।
तर के कारणले होला त्यो पनि कुरा बुझिसक्नुभयो तपाईँहरूले है। क्लियरली मैले भनिदिइसकेको छु। अस्ति मिडियामा 4वटा भिडियो हाल्नुभएको रहेछ, त्यो कुराहरू सबै त्यहाँ भनिसकेको छु। तर कतिपय काटेर हाल्नुभयो, के छन् चित्त नबुझेको कुरा त्योहरू हो।
अब काटेर त
ठिक छ, केही छैन, हाल्नुभयो ठिक छ। अब यहाँभन्दा अगाडि चाहिँ अब त्यही हो, उहाँले पनि मिडियामा त्यही अनुसारले बोल्नु भएछ, 100% यो गर्छु त्यो गर्छु, त्यही तरिकाले जाने हो, म त्यही तरिकाले आएको हो, बास सक्यो।
अब एकछिन है, त्यो त हो कि अब तपाईँको चाहिँ डिभोर्स गर्ने हो कि डिभोर्स नगर्ने भन्ने खालको कुराहरू आउँछ, के छ तपाईँको?
ए होइन, उहाँलाई चाहिएको डिभोर्स हो। डिभोर्सको त डिभोर्स नदिएपछि ऊ निस्केर गएको हो नि त घरदेखि। अब उसलाई डिभोर्स दिँदै मुक्त हुन्छ भने नानीहरूले पढ्नु पाउँछ। डिभोर्स गरेपछि त उसले पढ्नु पाउने भयो नि त, नत्र त अब मलाई एक्लै त गाह्रो हुन्छ नानीहरू हेर्नु होइन। काम गरेर अब नानीहरू पढाउनु पऱ्यो, खानु दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो। त्यही पनि बच्चा सानो छ, यहाँ बहिनी लाएर बहिनीलाई नानी हेर्नु लाएर म काममा जान्छु अहिले होइन। अनि त्यस्तो हुन्छ। अनि अब डिभोर्स गरिसकेपछि मुक्त हुन्छ, नानीले पढ्न पाउँछ भने म चाहिँ डिभोर्स दिन्छु। अब उसले दिन्छु भनिसकेको छ नि त अगाडि नै, अब त्यही हो।
अनि डिभोर्स तपाईँ लिँदाखेरि चाहिँ के के तपाईँलाई के के हो त्यो पनि भन्नु पऱ्यो।
यस्तो अब यहाँ भएको जेठो मेथो घर जे जति छ त्यो नानीको हुन्छ। नानी म बसिन्जेल नानीलाई पढाइन्जेल म बस्नु पाउनु पर्यो। अनि मेरो माग छ, अब उसले मेरो भविष्य त मैले त बनाउनु पर्यो नि त, गरी खाने बाटो हुनु पर्यो मेरो, त्यो तरिकाले उसले दियोस्। अनि नानीहरूलाई महिनावारी अब कति एकजनाले कति खान्छ कति पढ्छ लाउँछ, औषधि बिराम हुन्छ, अब औषधि उपचार गर्नु पर्यो, त्यही तरिकाले दियोस्।
बच्चा त अदालतले नि तपाईँलाई त दिँदैन।
बच्चा त अहिले त लगभग 16 दिदिन सर, तैँले हेरेको थिइस्?
होइन, फेरि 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 अरे फेरि
दिदिन सर, तैँले हेरेको थिइस्?
फेरि हात
होइन, कस्तो बच्चा दिदिन तैँले हेरेको जस्तो?
अहिले फेरि अनि अनि यसो बच्चा
अनि अब 6-7 वर्ष भइसक्यो,
कसरी बच्चा?
त नि यसो अनि किन अनि तपाईँ चाहिँ किन हात र
6 वर्षसम्म मात्रै हो नि त आमाले।
बच्चाको लागि कहाँनिर, बच्चाको लागि तपाईँले कति दुःख गरेको छ यहाँ देख्नु ल।
यता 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 सुन्नु,
बच्चाको दिनहरू मलाई रिस उठ्दैन नि।
अनि किन अनि हात चाहिँ किन यहाँ लागेन मेरो, यहाँ घाउ भयो, अब यहाँनिर मलाई मलमपट्टि लगाइदिनु। अब यसो नि त
ल स्कुल फोन गरेर नानी पठाइदियो भन्नु त अब अति भयो क्या।
होइन, 7 वर्ष भइसक्यो, 6 वर्षसम्म
किन नानीहरूको दिमागमा असर हुन्छ भनेर यहाँ यस्तो कुराहरू नदेखाउन भनेर मैले नानीहरूलाई स्कुल पठाएको हो नि त।
होइन, त्यो त
अन्त
बिहोर्छु भन्दैछ त, यो बिहोर्छु भन्दैछ त।
त्यस्तो अघि देख्नु भएन के गरिरहेछ, त्यस्तो गरेपछि के गर्नु
यहाँ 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 आउनु, यहाँ यहाँ अलि यता उता उता खिच न।
हो, त्यस्तै हो। तपाईँहरूले रेकर्ड पनि सुन्यो होला,
उहाँहरूलाई नदेखाउनु अरे, बाहिर क्यामेरा नदेखाउनु अरे भन्नुभएको छ।
अनि किन बोलाएको, किन हेरेको त, सबै देखाइदेऊ।
छ त्यो
हातमा त होइन है, फेरि भन्दैछु नि मैले।
होइन के भनेको नानी दिन्न अरे, नानीलाई कुन ठाउँमा माया गरेको छ त्यो देखाओस् न त।
होइन, मैले भने खोजेको मिडियाले तपाईँलाई नानी दिने, तपाईँ मिल्ने नमिल्ने भनेको होइन, मिडिया अदालतले दिने हो।
होइन
यहाँ चाहिँ तपाईँको सरल तरिका होस्, भोलि गएर एकै दिनमा डिभोर्स हुन्छ भनेर मात्रै हो यहाँ।
उहाँ गएर पनि यही कुरा गर भन्दा मिल्दैन नि त।
अनि त्यो त अदालतले भनिहाल्छ नि, अदालतले भनिहाल्छ नि बच्चा दिने नदिने।
कानुनी निकायमा के छ त्यो गरौँला नि त, भयो त, ल सक्यो।
अदालतमा के हुन्छ भने अब सिधै भनौँ न, कसकोमा बस्ने भन्छ होइन, त्यही बच्चाहरू राख्छ, दुईजना राख्छ, छोराछोरी कहाँ बस्छु भन्छ त्यहाँ एकछिन आमाको बस्छु भने एकछिन बस्छ। अनि कति वर्षदेखि बाउकोमै आउँछ नि ऊ त। त्यो त अदालतले
होइन, जब हात खुट्टा लाग्छ उसको बुद्धि आउँछ होइन दाइ?
अदालत बच्चाले जे भन्छ त्यही हुन्छ, अदालतमै हुन्छ त्यो त। बच्चाको कुरा छोडिदियो त्यहाँ।
कुरा बच्चाको आइरहेछ त यहाँ।
होइन होइन, उसले यहाँ राख्छु भन्छ होइन, त्यो त अब बच्चाले तिमीसँगै बस्छु भन्छ होला नि त।
त्यो त अनि अब अहिले सानोले ठुलोले त बाउ लगभग अलिअलि झझल्को होला, सानोलाई बाउ कस्तो हुन्छ थाहा छँदै छैन।
अलि यता आउनु। अनि नि यस्तो हो, तपाईँले बच्चा लान्छु लान्छु भन्नुहुन्छ नि, अब अदालतले त यहाँदेखि
हजुर, अब कानुनले के भन्छ नि त्यो हिसाबले पो गर्ने हो त,
यहीँ कि तपाईँ टिपेर लानु त मिल्दैन।
मिल्दैन त्यो कानुनले छुट्याएपछि गर्ने कुरा हो नि त,
अनि मिडियाले लैजाऊ भन्नु नि मिल्दैन फेरि।
त्यो मिल्दैन, त्यो मलाई थाहा छ।
तपाईँले पनि एकैचोटि टिपेर लानु मिल्दैन होइन। त्यो भोलि त्यो त पक्कै नि बच्चाले त आमालै भन्छ होला अदालतमा, आमाले पाल्छ, तपाईँले पैसा भर्ने हो क्या, कुरो बुझ्नुभयो नि।
ठिक छ, केही छैन ल, हुन्छ।
अब तपाईँले
सहमति होइन, सहमति हो नि।
अब मेरो तपाईँलाई थाहा भनिहालेँ अस्ति, मेरो ब्याकग्राउन्डको अंश भनेको माथि पनि त्यही हो, यस्तै हो, जङ्गल फाडेरै बसेको, त्यहाँ पनि अब त्यो पूर्जा भएको केही पनि छैन। यो पनि यस्तै हो, के हो तपाईँलाई थाहा छ त्यो चाहिँ यो अस्ति भनिहाल्नु भयो, मिडियामा भनेकै छ अगाडि भिडियोमा पनि। अनि अब घर यत्रो बनाएको छँदैछ, अब यही हो मेरो, मैले आफैले कमाएको भनेको मेरो चाहिँ यही हो। मैले बाबुआमाको अंश पनि लिएको छैन, मेरो बाबुआमाले आफ्नो बाबुबाजेको पनि लिएको छैन,
अनि एउटा कुरा म भन्छु सन्दीप सर, अब उहाँसँग धेरै कुराकानी गरेँ होइन, तपाईँ चाहिँ अब यत्रो 9 महिना लगभग एक वर्ष नै भनौँ न, तपाईँले घरिघरि यसो छिमेकीलाई फोन गरेर मेरो बच्चा के गर्दैछ भनेर फोन गर्नु पर्दैन?
त्यही हो। हजुर, 9 महिना होइन। अब छिमेकी नै अब यस्तै हो, त्यो बेला पनि त्यही हो, मैले भनिहालेँ तपाईँलाई सबै कुरा अस्ति नै बताइहालेँ, खासै बोल्नुपर्छ जस्तो जरुरी लाग्दैन क्या सर,
होइन अस्ति होइन यो होइन अस्ति यो बताउनु भएको छैन यो। जस्तै छिमेकीले यसो सोधेर मेरो बच्चाहरू खाँदैछ कि सन्चो छ कि बिसन्चो छ कि,
त्यही हो। अब छिमेकीको नम्बर हुनु परेन, कन्ट्याक्ट हुनु परेन।
अरे अनि बहिनीहरूलाई माग्नु सकिन्छ, तपाईँको बहिनीहरू छ होला,
बहिनीहरूलाई उहाँ अब उनीहरू आफ्नो व्यवहारमा हुन्छ, अनि उहाँहरूलाई हजुर हजुर।
तपाईँलाई माया लाग्यो है, तपाईँले माया लागेको कुरा भयो है। अब म बच्चा लान्छु लान्छु भन्नुहुन्छ कि, अब तपाईँले 9 महिना लगभग 10 महिना
अनि दिनरात त्यस्तो अपशब्द बोलेपछि त मन पनि भाँचिन्छ क्या हाम्रो, त्यस्तो हो। एकचोटि टुटेपछि सक्यो।
भाजिन्छ। अनि अब डिभोर्स गर्दाखेरि शान्त हुन्छ तपाईँहरू?
मैले 5 चोटिसम्म एक्सेप्ट गर्दै आएको, माथि पनि ती 3 चोटि अघिमा साइली छ्यामा सासूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको बाबु यस्तो बच्चा सानै छ अहिले डिभोर्स नगर, ऊ डिभोर्स भनेर उफ्रेको त्यहाँ पनि धेरै ती 3 चोटि गएर त्यहाँबाट ल ठिक छ बच्चा सानै छ, त्यतिखेर 28 महिनाको थियो छोरो, ल ठिक छ तल जाउँ गरी खाउँ मिलेर गरी खाउँ भन, यहाँ आएर पनि ल नि त भने, मैले मिलेर गरी खाने नखाने थिएँ भने त मैले घर बनाउँदैन थियो होला नि त। जग्गा त पहिल्यै अगाडि किनेको थिएँ म विदेशमा हुँदा, उसले नै किनेको, उसले उसकै चोइसमा किनेको होइन। अनि मैले आएँ घर बनाएँ, के यार अति आफ्नो हुँदा हुँदै आफ्नै ठाउँमा बनाऊ भन्ने, पानी के अर्काकोमा भर्न जानु भने 70-80 हजार खर्च गरेर बोरिङ हाने, त्यो हो नि त।
अनि
त्यहाँबाट बार बार त्यस्तो हुँदै गएपछि नि मै नराम्रो मै नराम्रो हर चिजमा मै नराम्रो भएपछि श्रीमानको ठाउँ पाए नपाएपछि, इज्जत नपाएपछि, रेस्पेक्ट नपाएपछि हाम्रो पनि साथीभाइ हुन्छ, हाम्रो पनि छरछिमेक हुन्छ, त्यो हो नि त। त्यो ठाउँै छैन भनेपछि मैले अब यो ठाउँमा उभिएर के फाइदा?
अनि गरौँ न त्यो, त्यसो भने यहाँको वाडा हुन्छ कि बच्चाको त्यो जेठोको नाममा
हजुर
होइन ठिक छ, उसैले राख्छ भने राखोस्, तर मेरो माग चाहिँ के छ भने, मेरो भनाइ चाहिँ ऊ पछि यदि बिहे गरेर गयो भने यो चाहिँ बच्चाकैमै हुन्छ, मैले पनि बेचेर खान नपाउने, उसले पनि बेचेर खान नपाउने,
राखिदिनु, बच्चाकैमा हुन्छ त्यो त। त्यो त बच्चाकोमा भएपछि बच्चाकै हुन्छ, पाउँदैन त्यो त पाउँदैन।
सक्यो।
त्यो ठुलो बच्चाकोमा पारेपछि सक्यो के, त्यो वाडामा जानु, ए वाडामा होइन यहाँ टोल विकास समिति हुन्छ कि
किनभने अब छोराको लागि जोडेको हो नि त,
हजुर
त्यहाँको अध्यक्ष हुन्छ। अनि तपाईँको चाहिँ हात अलिक छिटो चल्दो रहेछ क्या।
होइन, अनि रिस उठ्छ नि त दाइ।
यहाँ न मेरो यहाँ दिनुभयो नि त, ऊ उसले दियो त यसले, अनि यस्तो गरेको अनि डुवाङ्गै, अनि यहाँनिर त झनै मेरो त नाली नै झनै भयो
होइन रिस त जसलाई पनि उठ्छ कि, त्यो कन्ट्रोल हुनु पर्यो क्या।
होइन, अनि पहिला पहिलाको कुरा निकाल्छ अरे,
नि त।
अब उसैले निकाल्यो होइन, त्यो 4
के भनेको थियो चाहिँ त्यहाँ?
म त नि नोबेल
वर्ष अगाडिको रेकर्ड हो त्यो,
कुन 4 वर्ष यहाँनिर यहाँ हुन्छ त 4 वर्ष होइन,
हस्पिटल नोबेल हस्पिटलमा भर्ना यो यस्तो यहाँदेखि लागेछ कि यहाँनिर ढुङ्गा लागेर झनै मऱ्यो।
पुरानो कुरा त निकाल्यो होइन नि त। यो मिडियामा आएको भनेको म यहाँ निहुरेर आउनु भनेको त मनमा
होइन
अनि यसले लागेपछि झनै मरिन नि, हेर्नु
पाप थियो भने त म आउँदैन थियो होला।
मिडिया नहालिन्जेल चाहिँ किन फोन नगरेको त?
त यहाँनिर यस्तो नछेकेको त नि उडिजाने छ साथीको त।
त्यो त अब आफूलाई पनि थाहा होला नि त किन गरेन।
कसरी थाहा हुन्छ मलाई?
अनि ड्याममा हानेपछि त नि
त्यो त श्रीमानको पनि ठाउँ दिनुपर्छ क्या, श्रीमतीको
नानीहरूको चाहिँ के गल्ती थियो?
मार्ने छ, यत्रोले हान्यो तपाईँले त।
मात्रै ठुलो भएर हुन्न।
त्यसो हान्नु
नानीहरूको चाहिँ के गल्ती थियो?
भयो सक्यो त, बच्चाको केही गल्ती छैन, सक्यो।
हुँदैन यो त, यसो त हुँदैन। आम्मामामा त्यसरी गरौँ।
बच्चा जसो कानुन निकाले जे भन्छ त्यही गर्छु म, सक्यो।
यहाँ यहाँ यसो यता के भन्नुभयो? मैले कुरै सुनिनँ।
त्यही त, उसलाई मात्रै इज्जत माग्छ, मेरो चाहिँ इज्जतै छैन क्या।
अब यस्तो, अब इज्जत त यस्तो हो, इज्जत त अब दुवैको होला होइन, आफ्नो आफ्नो ठाउँमा छ होइन।
म ठाउँमा चुप लगाएर बस्दै
माइतीको बस्ने छानो छैन, माइतीको बस्ने ठाउँ छैन, तेरो माइती
त्यो त मैले भनिनँ पनि, त्यो मैले मेरो भोइस रेकर्ड सुनौ
म एउटा कुरा
कुरा निकाल्यो भने त कति छ, तर त्यो भनेको कुरा
न।
तर वार्ड अध्यक्षले चाहिँ गुनासो चाहिँ गर्दै थियो है, भाइ त्यसरी यहाँ पनि छ, अहिले पनि नम्बर छ होइन।
बुढाबुढीमा अब भन्न पाइहुने
होइन, त्यो त यहाँ बसेर उसले भनेको हो नि त, तर पनि म क्लियरली कुरा म गर्छु क्या,
आउँछु नि अहिले भन्दै थियो, एकछिनमा आउँछ नि,
ज्यू जानुभयो, अहिले आउनु भएको थियो।
सुनेको कुरा गर्छु, त्यो होइन।
आउनु नि हुन्छ होइन। त्यसरी आरोप लाउनु हुँदैन मान्छेलाई होइन, भोलि के।
त्यस्तो भन्नु पनि हुँदैन नि त। एउटा समुदाय निकायभित्र बसेपछि उसले भन्न पर्ने त्यस्तो हो त।
अब समाजहरू यत्रोजना हुनुहुन्छ, खै वडा अध्यक्षले पनि केही भन्नु भएन।
मलाई पनि चित्त बुझेन नि त त्यो।
अब मिल्छ भने मिलेर बसेको राम्रो, किनभने बच्चा छ, किन डिभोर्स गर्छौ भन्ने कुरा गर्नुभयो उहाँले नि। सबै सर समाजले नै त्यही कुरा गर्नुभएको। अब अनि मैले अब अस्ति त्यो फोनमा किन मिलेर बस्छु भनेर किन कन्ट्याक्ट बिन भएको भन्दाखेरि के भन्नु भने वडा अध्यक्षले डर देखाए दुनियाँ भन्यो, त्यही भएर मिलेर बस्छु भनेको त भन्नुभयो नि त।
ठिक छ, अब
यहाँ पनि बैठक बसेको हो, अनि के भएर चाहिँ नमिलेको?
यहाँ पनि बसेको त पहिला अस्ति अब बैठक बस्यो, बुधबार बस्यो, आइतबार गइहाल्नु भयो। अनि मैले भने मेरो ऋणहरू यसरी यसरी छ, पहिला त म 3500मा काम गर्थेँ त्यहाँनिर,
शब्द सुन्नुभयो होला नि त,
ए
अनि ऋणहरू छ यसरी तिर्दिनु भन्दाखेरि त्यतिखेर दसैँमा आएर चाहिँ नानीको 6 महिनाको फी पनि तिर्दिराख्नु भयो होइन। तिर्नु अब तिरेको कुरा तिरेकै भन्नु पऱ्यो, 15,000 खर्च दिइराख्नु भयो। अनि मैले भने अब ऋण छ यसरी यसरी मेरो तिर्दिनु, मागे मागेछ भन्दाखेरि मेरो पैसा साथीले चलाएको छ, तलामा गएर पठाइदिइहाल्छु भन्नुभयो। त्यहाँदेखि गएदेखि त छैन हौ कन्ट्याक्ट बिनको कन्ट्याक्ट बिन
त्यो एक वर्षमा कति खर्च भयो भन्नु त?
खर्च त लगभग भयो नि त। अब ऋणै छ मेरो 70,000 पढाउनु
होइन होइन हौ, नानी पढाउनु खानु लगभग कति भयो?
अब कति भयो भनेर अब खै यति भयो भन्ने कुरै हुँदैन, त्यो त हिसाबै गर्नुपर्छ अब बसेर।
कति छ अरे ठुलो नानीको?
ठुलो नानीको अहिलेको चाहिँ उसको फी मात्रै 2200-2300 होला, कति चाहिँ स्कुलमा बुझ्नुपर्छ, अहिले नयाँ बुझेको छैन क्या।
सानोको?
सानोको 2000 जति छ कि के छ बुझ्नै पर्छ क्या स्कुलमा।
तपाईँ नम्बर छ?
सरको नम्बर
बुझ्दा भइहाल्छ।
तपाईँले अरू त त्यस्तै हो सन्दीप भाइ होइन। अब यहाँ 10 महिना कति अब तपाईँ सम्पर्कविहीन हुनुभयो होइन।
त्यो स्कुलको मात्रै बिलहरू धेरै धेरै उठिरहेको, पहिला पनि त्यही तिरेको थिएन, मैले तिर्दै गएको होइन।
त्यो
त्यो भएको कुरो गर्नुपर्छ।
होइन, अब 10 महिनाको पनि त तिर्ने होला नि त।
अब त्यहाँ कति छ बिल पहिला सोध्नु न, थाहा भइहाल्छ नि।
तिर्ने होला नि त्यो त नि।
त्यो झुटो बोलेर हुँदैन नि त।
होइन, यो मैले तिरिसकेको छु नि त ऋण खोजेर अस्तिको त।
अनि तिर्यो भने त उसले त तिर्नु पऱ्यो नि त, तिर्ने
त्यो उसले त मलाई दिनु पऱ्यो नि त।
मलाई त बिल पनि चाहियो नि त फेरि, त्यो पनि हुन्छ नि।
बिल ल्याइहाल्छ नि त नि, बिल त स्कुलदेखि ल्याउँछ।
बिल भइहाल्छ त स्कुलमै, मसँग नभए स्कुलमा पनि हुन्छ, त्यो ढाँटेर खाने कुरा हुन्छ।
कलेक्सन होला नि त कति कति तिरेको भन्ने, क्यालकुलेटर हान्दा
नाम लेखेको तिरेको छैन, अनि अगाडिको 6 महिनाको तिरेको छ।
हो, म भोलि त्यो नम्बर दिनु, म फोन गर्छु भोलि।
हुन्छ, नम्बर छ यहाँ
कति बज्यो अहिले? 3 बज्यो। स्कुलमा छन् मान्छे?
3 बज्यो। अहिले स्कुलमै हुन्छ।
ए मलाई नम्बर दिनु, त्यहाँ फोन गर्दै गर्नु त म कुराकानी गर्छु। अनि सन्दीप भाइ, अब उहाँले भन्नु अब अनि उहाँले तिरेपछि त अब के को शर्तमा चाहिँ गर्ने त?
यस्तो कुराहरू फेरि सेपरेटमा गर्नु।
कति महिनाको तिर्छ त उसले?
उसले अब 6 महिनाको तिरेर जानुभएको थियो अस्ति, अब 6 महिनाको चाहिँ तिर्नु पऱ्यो क्या मलाई। मैले ऋण खोजेर तिरेको छु, मलाई दिनु पऱ्यो क्या।
ए 6 महिनाको चाहिँ तिर्नु पऱ्यो अरे।
त्यहाँ कल गरेर सोधौँ न कति छ, भएन भने मै गएर पनि बुझ्छु नि के
होइन, कल गरेर त उसले तिरिसकेको छ अरे,
मैले तिरिसकेको छ क्या,
होइन।
6 महिनाको चाहिँ तिर्नु पऱ्यो तपाईँले।
नाम लेखेको चाहिँ बाँकी छ।
6 महिनाको कति आउँदैछ त्यो उहाँले भनिहाल्छ नि, म भन्छु र तपाईँले नम्बर पनि दिन्छु होइन।
हुन्छ, केही छैन।
अब कुरा र
पहिला पनि तिरेको तिरेकै छैन जस्तो लाग्छ मलाई, सायद तिरेकै छैन। अब पहिला पनि तिरेको थिएन होइन, कति 8-9 महिना तिरेको थिएन।
पहिला कसले दिन्छ र तिर्नु, फेरि कस्तो रिस उठ्दो कुरा गरेको।
अब त्यही भएर मैले तिरेरै गएको, अहिले पनि छैन होला।
कतिमा पर्छ ठुलो?
अहिले 2मा
ए 2मा पर्छ।
भएको कुरो गर्नुपर्छ कि
हजुर, सानो भर्खर पिजी हो, यसपालिदेखि हालेको पिजी।
सानो कति? युकेजी केजी? ए अनि अब यो घर चाहिँ अब छोराको नाममा दुवैको भएन होइन।
भएन।
अनि अरू के अरे तपाईँको कुरा के छ?
मेरो माग छ, अब मलाई पैसा दिनु पऱ्यो, अहिलेसम्म कमाएको के कति कहाँ राखेको छ होइन।
होइन। नाम सर्च गरेर त्यहाँ हेर्दा भइहाल्यो नि डिटेल्स।
अनि यत्रो किन हेर्नु अब, यत्रो वर्ष पुसमा पैसा नदिएको त,
कहाँ लुकाएर राजा के गरेछ भन्ने दाबी पनि आएको छ नि
9 महिना भएछ।
पैसा नदिएको यो पुसमा 2 वर्ष हुन्छ, पैसा नदिएको मात्रै यो पुसमा 2 वर्ष हुन्छ क्या। अब कन्ट्याक्ट बिन भएको पो त 9 महिना भयो त। कन्ट्याक्ट बिन हुनुभन्दा अगाडि पनि पैसा नदिएको, नदिकन घर आउनु भएको क्या, डाइरेक्ट पैसा दिएको थिएन मलाई अगाडि।
त। तिमीले नै त्यतिखेर पनि डिभोर्स डिभोर्स भएको आइज गरौँ भनेरै बोलाएको हो नि त।
डिभोर्स गरौँ आइज अरे, आइज भयो फेरि त्यो कुरा हो भने म यहाँ फेरि मोबाइलमा देखाइहाल्छु है, देखाउनु मैले डिभोर्स कसरी मागेँ?
हामीसँग छ नि त त्यो अब जे हुनु भइसक्यो, त्यो हुनु जे हुनु भइसक्यो।
त्यो भइसक्यो भएर हुँदैन नि त, सत्य तथ्य बोल्नु पऱ्यो।
एकचोटि माग्ने, अस्ति मिडियामा पनि त्यो भन्यो, अहिले के भन्दैछ, कुरा फेर्न पाउँछ?
के भने मिडियामा मैले
त्यो अब कसरी जाने हो त्यो हिसाबले गर न, सक्यो।
अब मेरो गरी खाने बाटो देखाइदिनु पर्यो।
त्यो त देख हेर्नलाई नि त्यो मिडियामा बोले होला नि त।
म कतिचोटि भन्नु, मेरो गरी खाने बाटो देखाइदिनु पर्यो।
त्यसरी आफूले बोलेको पनि ख्याल गर्नुपर्छ।
अब यसो हो, तपाईँको गरी खाने बाटो त अब छोराको नाममा यो हुन्छ, ऊ यहाँ बस्दैन, तपाईँ बस्नुहुन्छ यो घरमा।
घरले के खान दिन्छ मलाई?
अब डिभोर्स भएपछि त आफै गरी खानु पऱ्यो नि त नि,
अब अस्ति दाबी त्यही गरेको छ, रेकर्ड छ त तपाईँकोमा छ।
गरी खानुको लागि त नानी ठुलो हुनु पर्यो होइन?
कि त डिभोर्सै नगर्नु पऱ्यो।
लु हुन्छ, उसलाई सोध्नु न, उता सोध्नु न, उतामा त्यता मान्छेलाई सोध्नु न उता।
डिभोर्स नगरे पनि त 2 वर्ष पैसा पठाएको छ, फेरि पैसै पठाएको छ।
यत्रो मिडियामा चाँडा भिडियो हालेर कति हजार कति लाखले हेरिरहेछ, डिभोर्स 100% गर्छु भनेर दुनियाँ गरेर यस्तो नाटक चर्ती गरेको छ यहाँ।
त्यहाँ त उहाँले मागेको डिभोर्स हो।
बेइज्जत भइसकेपछि सक्यो नि। मैले न उसलाई कन्ट्याक्टमा आएर डिभोर्स दिँदै भनेको
8 धेरैले हेरेको छैन, 8 लाखले चाहिँ हेरेको छ।
हो, 8 लाखले हेरेर सक्यो भाइरल।
भाइरल भएको छ, 8 लाखले हेरेको छ, धेरैले हेरेको छैन।
मैले तपाईँको हेरिसकेको टप 2मा पर्छ क्या।
8 लाखले रहेछ हौ भिडियो तपाईँहरूको। तर तपाईँ त्यतिखेर विदेश हुनुहुन्थ्यो, विदेश अनि भाइरल त हुनुपर्छ त।
हो, त्यस्तो हुने मन थिएन भने कन्ट्याक्टमा आउँथ्यो। उसको यहाँनिर पुरानो आइडीदेखि अनलाइन आएको त मैले नम्बर देख्दै यसरी यसरी फोन गर्नु भनेर, त्यो पनि यो मेरो पुरानो नम्बर हो, उसलाई थाहा छ नम्बरहरू।
दोस्रो क्लिक गर न हौ। अनि नि लु म लु त्यो तपाईँ दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू र आज चाहिँ यो विषयमा उहाँहरूको डिभोर्स हुनु लागेछ, के विषयमा भनेर तपाईँले एकछिन कुतकुती पनि लाग्न सक्छ। र यहाँ श्रीमान र श्रीमती अब एक आपसमा लामो समयदेखि चाहिँ उहाँको घरेसी झगडाले गर्दाखेरि बच्चालाई पनि असर पर्यो भनेर दुवैजनाले स्वीकारिसकेपछि होइन, विभिन्न प्रहरी विभिन्न वाडामा गयो र विभिन्न ठाउँमा लफडाबाजी भयो, तर पनि मिल्नै नमिलिसकेपछि उहाँ खोज्दै खोज्दै जाँदाखेरि 9 महिनापछि सम्पर्कविहीन हुँदाखेरि सन्दीप छेत्री बहराइनमा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हामीले मिडियामा उठाइसकेपछि उहाँको भिडियो भाइरल भइसकेपछि उहाँ नेपाल आयो र हरेक कुराहरू भयो र बहिनीले खोजिरह्यो। त्यस कारणले श्रीमान र श्रीमती नमिल्नु अथवा डिभोर्स हुनु भनेको एक आपसमा नमिल्नु हो। भर्सक चाहिँ हामी के भन्छौँ भने सँगै जोडेर बस्नु भन्छौँ, तर पनि समयले यस्तै यस्तै खालको गर्दाखेरि यो विषयमा डिभोर्स हुनु लागिरहेछ। भिडियो अन्तिम समय हेर्नुहोस् र तपाईँको प्रतिक्रिया के छ त्यहाँ मुनि लेख्नुहोस्। नमस्ते सन्दीप भाइ।
नमस्ते।
अब निकै भनाभन भयो श्रीमान र श्रीमतीको होइन, मेरो स्वरै सुकेछ।
हजुर, केही छैन।
अनि तपाईँले अहिले 5 लाख श्रीमतीलाई दिने होइन, 70,000 चाहिँ सम्पर्कविहीन भएर बच्चा पालेको खाएको दिने, अनि 30,000को चाहिँ तपाईँको बच्चाले मोबाइल खेलाउँछ होइन, त्यस गरी 6 लाख दिने स्वार्थको कुरा आएको छ, के छ?
हजुर हजुर हजुर, ठिकै छ। अब मलाई पनि टाइम चाहिन्छ। अब 20 दिनको छुट्टीमा आएको, 18 दिन बाँकी होला। अब भोलि भेटेन भने प्लस थप्नु पनि पर्छ होइन, त्यही हो।
छुट्टी थप्नुपर्छ, पैसा चाहिँ खोज्नु पऱ्यो अब।
पर्छ, खोज्नु पऱ्यो नि त, के गर्नु त नि, खोज्नु पऱ्यो नि त। अब एकाउन्टकोले मात्रै पुग्दैन होला त्यो अलिअलि।
अब कति दिने अरे भन्नु त मलाई, यहाँ रेकर्ड छ फेरि पछि।
अब त्यही हो, अब उहाँको डिमान्ड अब टोटल्ली 6 लाख, अब त्यो खोजेर दिनु पर्ला नि त होइन।
5 लाख हो, 5 लाख हो, 6 लाख पुग्यो टोटली।
टोटल्ली 6 लाख पुग्यो नि त।
त्यो 30,000 चाहिँ अब मोबाइल किन्दाखेरि तपाईँको छोराछोरीले खेलाउने, छोरी मान्छेको छोराछोरी त हुँदैन पक्कै नै, अदालतले त्यसो भन्दैन होला।
त्यही हो, उहाँहरूको डिमान्ड अनुसार अब दिनै पऱ्यो होइन। तर मलाई टाइम लाग्छ, अब अझै प्लस अब 10 दिन थप्न पर्ला, भोलि पैसा भेटेन भने अब
टाइम लाग्छ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
एकदम अब के गर्नु त।
मिडियाले कुनै करकाप गरेको छ कि छैन यसमा?
करकाप गरेको होइन, अब उहाँहरूको डिमान्ड अनुसार त्यो मैले गरिदिएको, ओके भइसक्यो मबाट, के गर्नु त।
ए ओके भयो। फेरि भोलि मिडियाले गर्दा चाहिँ यस्तो भयो त्यस्तो भयो भन्नुभयो भने त्यो
अब उहाँलाई अब त्यही अनुसारको चाहिएको डिमान्ड, अब त्यो मैले अब नदिन हुने भयो नि त होइन, त्यही हो।
नदिने आउने भयो। ल बहिनी यता आउनु अलिक। तपाईँको नाम के अरे?
प्रीति लिम्बू।
प्रीति लिम्बू। अब तपाईँहरूको मिलेन होइन, अब तपाईँहरूको मर्जीले नै डिभोर्स गर्नु खोज्दै हुनुहुन्छ कि अथवा तपाईँको चाहिँ छरछिमेकले मिडियाले डिभोर्स गर्नु लागेको के छ
होइन, त्यस्तो होइन, अब दुईजनाको मन नमिलेपछि अन्तिममा आएर अब डिभोर्स गर्ने आफ्नै निर्णय हो यो।
निर्णय हो?
हजुर।
तपाईँले कति पैसा कति डिमान्ड गर्नुभयो? पैसा
अहिले अब 5 लाख अनि अब त्यो 70,000 चाहिँ ऋण, अनि अब त्यो 30,
तपाईँले 5 लाख के को लागि माग्नुभयो?
त्यो मेरो आफ्नो जीवनको लागि भनौँ न।
जीवनको लागि?
हजुर, अब त्यसले जिउने त जिउनु पर्यो होइन,
त्यो नबजाउनु है त्यहाँ।
अब त्यही गरिखाने बाटो भनौँ न अब।
डिभोर्स भइसकेपछि अब डिभोर्स त अब तपाईँ दुई आपसमा अलिक यता आउनु त, आपसमा नमिलेर तपाईँको डिभोर्स भएको होला
हजुर हजुर, अब त्यही हो।
होइन?
हजुर,
अब त्यो पैसाले अब तपाईँ त कन्या केटी हुनुभयो,
त्यस्तो चाहिँ नसोध्नु।
हो नि, ऊ पनि कन्या केटा भयो त, अब त्यस्तो हो नि त होइन, हो कि भन्नु त?
हजुर, अब त्यो त त्यही होला नि, कन्या केटा कन्या केटी त के भन्नु, अब उसले पनि कुनैको रोगछेक केही अब पाएन भएन उसलाई पनि, मलाई पनि भएन। ऊ स्वतन्त्र जिउँछ, म स्वतन्त्र जिउँछु।
स्वतन्त्र जिउनु हो नि।
हजुर,
अब तपाईँ डिभोर्स पछि त धेरै समस्या आइलाग्छ फेरि बहिनी।
त्यो त अब लगभग 100% छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ, तर पनि ठिकै छ। अब जस्तो आउँछ त्यस्तै टर्छ भन्छ नि, अब जसरी भए पनि अब जिउनु चाहिँ जिइन्छ।
ए साँच्चै बच्चाको लागि महिनाको 25,000 भनेको छ है सर, त्यसमा के हुनुहुन्छ?
हुन्छ, होइन 20,000सम्म सक्छु भनेकै हो अघि मैले, अनि त्यहाँभन्दा चाहिँ सकिँदैन। मेरो आर्थिक स्थिति पनि हुनु पऱ्यो नि त, कमाइ पनि हुनु पऱ्यो नि त। कमाइको हिसाबले मैले 20सम्म सक्छु भने हो।
त्यो त महिनैपछि त्यो त भोलि अदालतमै तोक लाग्छ।
त्यही हो,
यदि तपाईँले त्यो पैसा पठाउनु भएन भने तपाईँले पछि जग्गाको कारोबार गर्नुभयो होइन, कतै कर तिर्नुभयो भने त्यहीँदेखि तपाईँलाई पक्रेर पनि त्यहाँ लान सक्छ होइन, त्यो तोक लाग्छ है ल।
ठिकै छ,
त्यो चाहिँ त्यो ओके हुनुहुन्छ नि?
हुन्छ। अब के गर्नु, अब
त्यो करकाप छैन तपाईँको छोराछोरी हाम्रो होइन है फेरि, तपाईँको छोराछोरी
मैले 15 मन्थली 15 पठाउँछु भन्दाखेरि अब 20को डिमान्ड भयो, होइन 25-30को डिमान्ड भयो।
20 होइन,
अब त्यत्रो त मेरो आर्थिक कमाइ पनि त छैन नि त बेसिक। त्यही भएर मेरो कमाइको हिसाबले अब उसले मान्दैन भने अब महिनाको 20 चाहिँ पठाउनु पर्ला भन्ने हो मेरो भनाइ हो।
कति एक्ज्याक्टली चाहिँ त्यो त भोलि अदालतमा तोक लाग्छ नि त, पछि उसले कारोबार गर्दा पनि अप्ठ्यारो हुन्छ क्या तोक लगाइसक्यो
त्यही त होइन, मैले भनेको चाहिँ 25देखि चाहिँ नानी चाहिँ 1 रुपियाँ पनि घट्दैन, किनभने गाह्रो हुन्छ कि यहाँनिर व्यवहार थाम्नलाई। 25 भन्दा चाहिँ नानीको चाहिँ 1 रुपियाँ, अब मेरो त्यताबाट घटेर त्यहाँ आइपुग्यो भनेपछि नानीको चाहिँ 25 भन्दा चाहिँ 1 रुपियाँ घट्दै घट्दैन। अब उसको कमाइ हुँदाखेरि नानीलाई दिने, ऊ कमाइ नहुँदा नदिने भन्ने कुरा भएन नि त। नानीहरू त जसरी पनि पढाउनु पर्यो, खुवाउनु पर्यो।
होइन। ऊ कमाउँदा नहुँदाखेरि चामल ल्याइदिन्छ, के ल्याइदिन्छ, आफ्नो छोराछोरी हो, कपडा ल्याइदिन्छ, त्यो त भइहाल्छ नि। त्यो त अब
हिसाबले भन्दा नि उताबाट अब कानुनी हिसाबले हेर्दाखेरि भोलि छोरा बाउलाई नै दियो भने पनि त त्यो कुरा पनि त हुन्छ नि त, त्यहाँ फेरि कुरा फेरिन्छ,
हुन्छ, त्यो त त्यो त होइन, त्यो त यसो हो।
त्यो हुन्छ नि त।
कानुनले के भन्छ भने तपाईँले चामल यसो म एउटा कुरा भन्छु कि तपाईँ कानुनले के चाहिँ गर्छ भने तपाईँले चाहिँ चामल लगिदिनु भएको छ, कपडा दिइराख्नु भएको छ भने अदालतले त त्यति साह्रो गर्दैन नि त।
7 वर्ष पुगिसकेको छ नि त,
हो, पैसा नहुँदाखेरि कहिले कहिले त्यस्तो स्थितिहरू पनि आउँछ, मान्छेको जिन्दगी हो होइन, भोलि के होला आज के होला थाहा हुन्न।
ठिकै छ। भइगयो त, पैसा नै ठुलो कुरा हो।
त्यसको लागि उसको उहाँको भन्दा नि इम्पोर्टेन्ट कुन
त्यति डिमान्डले उसको जिन्दगी सुध्रिन्छ, उसको जिन्दगीमा राम्रो हुन्छ भने ठिकै छ, केही छैन। तर मलाई टाइम चाहिँ चाहिन्छ अलिकति।
त्यो कति टाइम
अब आएको समय डेटभन्दा डेटसम्म त सकिएन भने त मैले प्लस थप्नु पनि पर्छ नि त, किनभने यो अब झमेलाबाट क्लियर गरिहाल्नुपर्छ क्या।
भइहाल्यो भने भोलि पर्सि नै हुन्छ,
ए भइहाल्यो भने तत्काल पनि हुन्छ, त्यो ग्यारेन्टी चाहिँ छैन त्यसको।
तत्काल हुन्छ, भएन भने ग्यारेन्टी चाहिँ छैन। यसको यता अलि यता आउनु पर जानुभयो, वारेन्टी पनि छैन।
त्यो त अब वारेन्टी त छ नि, ग्यारेन्टी चाहिँ छैन भन्नु खोजेको। भोलि र पर्सि नै त कहाँबाट हुन्छ त तत्कालै, त्यो हो नि त।
बा भोलि र पर्सि पैसा भेटिहाल्नु भयो भने
भेट्यो भने त त्यो त भोलि नै बसिहाल्यो नि त, क्लियर गरिहाल्यो नि त, भइहाल्यो।
फोन गर्नु, मलाई फोन गर्नु। बुढीलाई अब त तपाईँ अहिले डिभोर्स नभए तपाईँको बुढी हो त, बुढीले सिधा गर्नु न त नि।
त्यो होइन, उसको नम्बर मसँग पनि छैन, म कुरा गर्न पनि छैन।
होइन नि, अब अहिले त बुढाबुढी हो नि त, यहाँ कसैले तपाईँको बुढाबुढी होइन भने त यहाँ त तपाईँ दुईजनाले मिलेर अनि भक्कु हामीले कुट्नुभन्दा सकेन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अघि त मुङ्ग्रोले यहाँ हान्नुभयो, यहाँ मेरो दुखिया छ, यता यता दुखिया छ, यत्रो मुङ्ग्रो यहाँ कति दुखिया छ, पुरा थरथर हातै एकछिन कामिरहेको थियो मेरो, ब्याङ्गै हानिहाल्यो यसरी छेकेको, यहाँ यो घडीमा ठोकेछ क्या। होइन बुढाबुढीको झगडामा भर्सक चाहिँ नबस्छौँ भनेको होइन। अब के गर्नु अब तपाईँ?
होइन, मलाई त यहाँ अलिक हान्नु मन लागिरहेछ हौ, अझै हान्नु मन लागिरहेछ होइन उताको मान्छेलाई।
मलाई अनि हानेर के पाउँछ लु भन त, हानेर के पाउँछ?
होइन, अब पहिला मलाई हानेको छ नि त, कति हानेको छ नि मलाई, त्यो पनि मेरो गल्तीले हानेको भए पनि त केटीको कुराले मलाई कुट्छ भने नि सम्झिँदै रिस उठ्छ क्या मलाई।
अब त्यस्तो होइन, अब त्यो जिन्दा अब पहिलो कुरा छोडिदिनु, अब तपाईँ डिभोर्ससम्म सबै कुरा मिलिसक्यो होइन।
हजुर
अघि हानिहाल्नुभयो, कति हान्नुभयो, उहाँले सहिरहेछ, उहाँले सहिरहेछ है, तपाईँलाई ठेलेको पनि छैन, मैले हेरिरहेको छु, भिडियोले नै हेरिरहेको छ होला, क्यामेरा हेरिरहेको थियो होला, उहाँले सहिरहेछ होइन।
होइन, मिलिसक्यौँ त अब के। हजुर
अब एक दुई थप्पड हान्नुभयो, त्यसरी नगर्नु, हातपात नगर्नु के। सहमति मिलिसकेपछि हाम्रो केही लाग्दैन र तपाईँहरूको पनि केही लाग्दैन, तपाईँहरू कमेन्ट गर्नुहोला। र सन्दीप भाइ स्वतन्त्र तरिकाले जिउने भयो र हाम्रो प्रीति लिम्बू बहिनी हुन्छ, उहाँ नि स्वतन्त्र तरिकाले जिउने भयो र बच्चाहरूलाई उहाँले हेर्ने भयो। अदालतमा तोक लाएर चाहिँ म पठाउँछु पैसा, विदेशमा म जान्छु भन्नुभएको छ, उहाँ छुट्टीमा आउनुभएको छ अरे। र पाउने अधिकार त त्यही हो, उहाँको केही छैन, अब के चाहिँ दियोस् होइन। अब पाउने त त्यही अब 5 लाख पाउँछ, 1 लाख त थपेर 6 लाख पाउने भयो। उहाँको जाई जेठो नभएको कारणले है फेरि यो यसको अदालतले कुनै हेर्दैन यो, किन भन्दाखेरि अब अचानक ठाउँमा लाग्यो भने सक्यो होइन, सक्यो नि अनि सबै सकेन।
होइन, अब सक्यो भने त सकेकै आनन्द हुन्छ फेरि, त्यो अर्कै त बाटै अर्को हुन्छ फेरि सकेपछि।
हो तपाईँ दुःखी हुनुहुन्छ कि के हुन्छ अब?
अब लगभग उस्तै उस्तै नै हो, दुखी सुखी। अब जीवनदेखि टाढिँदा त खुसी त कोही हुँदै हुँदैन। अब यो मेन चाहिँ नानीहरूको भविष्य बिगारेर भए पनि उसको चाहिँ बनिँदैछ भनौँ न।
होइन, नानीहरूले पैसा पठाउँछु भन्दैछ त।
होइन यस्तो हो, अब नानीहरूले पैसा मात्र भएर हुँदैन, किनभने उसले बाउको माया पाउँदैन होइन, बाउको माया पाउँदैन, पछि उसले अर्को ल्याउला, म अर्कोसँग जाउँला, अब फल्नाले त तिम्रो बाउ त अर्को ल्याएको, तिम्रो आमाले अर्को ल्याएको भन्ने कुरा हुन्छ नि। हामीलाई भन्दा हामी त उसले उसको मनले खाएको पाउँछ, मैले मेरो मनले खाएको पाउँछु, नानीले त बाउआमा पाउँदैन नि त। तर उसले त्यो कुरा सोचेन। अब त्यस्तै त्यस्तै
अब पहिला नजानु, बच्चा ठुल्ठुलो नहिन्छ, यत्रो 7-8 वर्षको बनाउनु बच्चा।
पहिला त दाइ अब खै हेर्दै जाउँ,
त्यो देख्नु भएन अनु र त्यो तिन बच्चाको बिजोग भएर आमा पहिला गएर
त्यस्तो हुने भए त अब मलाई पनि उसले गरेको कुराहरू अब यसले यसो गरौँ म यसलाई हेर्दै हेर्दिनँ भने उसले घर बिर्स्यो होइन, मैले पनि त्यो तरिकाले हिँडेको भए त नानीहरू त यहाँ त बिचल्ली हुन्थ्यो। त्यो अब पहिला जाने नानी बिजोग पार्ने त सोच्दै नसोच।
होइन। अब डिभोर्स हुँदैछ, अब हुँदैछ, अब पो खतरनाक दिनहरू आउँदैछ त, डरलाग्दो दिन होइन।
हजुर हजुर होइन, त्यस्तो त हुँदैन, मबाट त कहिले हुँदैन।
त्यो मिना तामाङको देख्नुभयो नि, अहिले उसको आमा अर्कैसँग, बाउ यस्तो हानेर घरै 6000 बेचेर गयो। अहिले बच्चाहरू हामीले उपचार गरिदिँदैछौँ, कति लाख लाख खर्च लाग्छ त्यहाँ होइन।
हजुर देखिरहेको छु।
अब जे पनि हामी एउटा धर्म गर्छौँ।
हजुर
तपाईँहरूले पनि आज पनि तपाईँले नबोलाएको म आउँदिनँ थिएँ। मान्छेले सोध्छ होला कि देवेन्द्र लिम्बू किन यस्तो यस्तो ठाउँमा अचानक पुग्छ भन्छ, तर अब किनभने तपाईँहरूले पनि त बहस अलिक सजिलो होस् अदालती काममा भन्ने हुन्छ नि त।
हजुर हो।
अब यति सहमति भयो भने त सजिलो भयो नि त।
ठिक हो।
अब तपाईँले ठ्याक्कै गर्ने हो जाने होइन, यो उकिल उसलाई पनि प्रब्लम भएन।
मलाई पनि प्रब्लम भएन, उसलाई पनि प्रब्लम भएन, सक्यो त।
माथि दुईजना अदालतमा भिड्नु, यस्तरी भिड्नु भने त हो, यताको कालो कोटीले यता यत्रो बिटा हान्छ होला, उताको कालो कोटीले यस्तो हान्ने यति होइन, अनि बिचमा अनि रातो कोटी के को छिर्छ, अनि त्यहाँ कि त समस्या आउँछ नि त होइन। हो नि, हो नि,
खै अब के हो, म त जान्दिनँ दाइ त्यस्तो त।
कोट चाहिँ भाइरलै रहेछ।
हो। यो चाहिँ कोट चाहिँ भाइरलै छ
तपाईँको अरू कोट छ कि छैन?
होइन, मेरो यही मात्रै 4 वर्ष भयो। यो त भाइरल कोट हो,
जुनै भिडियो पनि यही कोट मात्रै हुन्छ त नि।
सिग्नेचर कोट हो यो त। मान्छेले 17 लाखसम्म लगाइसकेको छ यो कोटलाई। यो राख्ने अरे के, यो के अरे पाठशालामा राख्ने अरे, 17 लाखसम्म त लगाइसकेको छ अनि यसको मूल्य कति छ?
ए ठिकै छ त्यसो भए त। होइन जति हेर्छु जुनै भिडियो पनि दाइको यही कोट छ क्या। अनि अरूलाई त्यो दाइको चाहिँ अर्को कोट छैन भनेको छ एउटा कालो कालो।